दाङको तुलसीपुर न्यूरोड बजार क्षेत्रको अरबौं मूल्यको करिब 3 बिघा जग्गा अतिक्रमणमा परेको छ। झण्डै 2.5 बिघा जग्गामा त अहिले करोडौं मूल्य बराबरका 100 वटा भन्दा बढी पक्की संरचना समेत बनिसकेका छन्। 20 वर्षदेखि अतिक्रमित उक्त जग्गा तुलसीपुर उपमहानगरले संरक्षण गर्न नसकेको हो।
यो दाङको तुलसीपुर उपमहानगरपालिकाको बसपार्क छेउमा रहेको न्युरोड क्षेत्र हो। यहाँ बनेका यी पक्की संरचना पछिल्लो 20 वर्षको अवधिमा निर्माण भएका हुन्। तर यहाँ बनेका यी बडेमानका भवनको स्वामित्व घरधनीको नभएर सरकारी निकाय तुलसीपुर उपमहानगरपालिकाको हो। कार्यालयले उपलब्ध गराएको तथ्याङ्क अनुसार उपमहानगरपालिकाको नाममा रहेको 2 बिघा 8 कट्ठा 16 धुर जग्गा अतिक्रमणमा परेको छ। विवरण अनुसार वडा नम्बर 5 ख मा किता नम्बर 545 को 3 कट्ठा, किता नम्बर 546 को 11 कट्ठा जमिन अतिक्रमण गरेर पक्की घर ठड्याइएको छ। त्यस क्षेत्रका पक्की घर भूमाफियाले ऐलानी जग्गामा बनेको घर भन्दै किनबेच समेत गर्दै आएका छन्। त्यसैगरी किता नम्बर 544 मा पर्ने 1 बिघा 10 कट्ठा 14 धुर जग्गा मध्ये तुलसीपुर उपमहानगरपालिकाले 10 कट्ठा मात्रै भोगचलन गरेको छ भने 1 बिघा 14 धुर जग्गा अतिक्रमण भएको छ। त्यस्तै वडा नम्बर 5 ख को किता नम्बर 4993 को 53,565.69 वर्गमिटर क्षेत्रफलमध्ये 5.75 धुर जग्गा अतिक्रमण भएको छ। त्यस्तै उपमहानगर कार्यालयसँगै जोडिएको किता नम्बर 812 मा 3वटा पक्की घर बनिसकेका छन्।
अनि मैले पनि बनाल्छु त भनेर अनि घर बनाल्यौँ। न बनाउने बेला कसैले भन्यो, न कसैले प्रतिकार गर्यो, न कसैले चिठी पठायो, न के। यदि यो पर्छ भन्दा भए हामीले यो भवनै बनाउने थिएनौँ। हामी विकास प्रेमी हौँ, विकास विरोधी होइन।
स्थानीय सरकारको रूपमा जनप्रतिनिधि आएको लामो समय बितिसक्दा समेत आफ्नो स्वामित्वमा रहेको जग्गा फिर्ता गराउन उपमहानगरले चासो दिएको छैन। अहिले उपमहानगरले अतिक्रमित जग्गाको लगत लिने र नापजाँच गर्ने काम भने अघि बढाएको छ। उपमहानगरले अतिक्रमित जग्गा खाली गर्न सार्वजनिक सूचना प्रकाशन गर्ने तयारी गरेको छ। निर्धारित समयमा जग्गा खाली नभई कानून अनुसार कारबाही अगाडि बढाउने उपमहानगरका प्रमुखको भनाइ छ।
त्यो तोकिएको सूचनाभित्र भत्काएर उहाँले संरचना लानुभयो भने उहाँहरूले लानुहुन्छ, लानु भएन भने हामीले भत्काउँछौँ र भत्काउनका लागि लाग्ने खर्च पनि उहाँहरूबाट हामी असुल गर्छौँ।
अतिक्रमित जग्गामा ठूलो भौतिक संरचना निर्माण भइसकेकाले खाली गराउन सहज छैन। आफ्नो जग्गामा करिब 100को संख्यामा टहरा तथा पक्की भवन बन्दा समेत आँखा चिम्लने कर्मचारी संयन्त्रका कारण अहिले यो अवस्था आएको हो। कान्तिपुर समाचारका लागि रोशनमान श्रेष्ठ, तुलसीपुर, दाङ।